त्यसले गर्दा म नाम लिन चाहन्न। गोपाल थापा रिटायर्ड भए, रिटायर्ड भएर विदेश जान खोज्दै थिए। पत्नीले सम्झाइन्, बाबा 15-20 हजारका लागि मलेसिया, कुवेत, कतार किन जानुहुन्छ, आउनुहोस् स्वदेशमै केही उद्यम गरौँ। पति पत्नी सल्लाह गरे, एउटा भैँसी किने, भैँसी ब्याउने भयो। सिपाही साथी जो थिए भूतपूर्व चराउन जान्थे, जात भैँसीको नाकीमा तान्दा आउँदैन, कुट्छन्, हिँड्दैन। गर्भवती भैँसी त सक्दैन नि त। सिपाही साथीले त्यो ज्ञान नबरायो कि के हो थाहा छैन, भैँसी पिट्न थाल्नुभयो, ड्याम कि ड्याम भैँसी लड्यो। परबाट भाउजूले भने, ए बापा के गरिस्या त्यो, भैँसी ब्याउने छ, दुध दिएन भने के गरिसिन्छ भनेको। भाइ के भन्छन्, दुध सुधको कुरो होइन, मलाई यहाँ अनुशासन चाहिन्छ, अनुशासन। जहाँ पनि अनुशासन भन्दा पनि प्रेमले यहाँहरूले जनतालाई। फेरि ती अर्का एकजना प्रहरी साथीको फेरि नाम लिन्न, तपाईँले थाहा पाइहाल्नुहुन्छ फेरि यो सही रमेश सत्यालको नाम लिँदैछ भनेर। नाम लिनै हुँदैन, गोपनीयताको सबैलाई हुन्छ। 10 वर्ष जागिर खाए, एउटा फुली थपिएन बिचरा, एक पैसा घुस खाएनन्, एउटा फुली थपिएन। मैले सोधेँ, असै साहब तपाईँको फुली किन थपिएन? भन्नुहुन्छ, खोइ मनोज दाई के भयो के भयो, वर्षमा बुढीले 3टा फुली थप्छे, मेरो एउटा फुली थपिएन। जब आफ्ना इच्छा अपेक्षा, लोभ छैन, पाप छैन, आफ्नो कर्ममा दत्त चित्त छ, तर पनि उसले बढुवा पाएन। अनि जानुभयो एकजना ज्योतिषीलाई देखाउन। ज्योतिषीले यसो हात हेरे, फेरि ज्योतिषीले हात साथ हेर्दैन, पहिला खल्ती हेर्छन्, ध्यान दिनुहोस्। खल्ती हेरेर भन्छन्, तिमीलाई त धरती माताको श्राप लागेछ बाबु, बढुवा कहिले पनि हुँदैन। धरती माताको श्राप हुनै सक्दैन बाजे। मैले प्रहरीमा जागिर खाँदाखेरि यदि कानुनको विरुद्धमा गयो भने म मेरो बाउलाई पनि जेलमा हाल्छु, मेरो दाजुलाई पनि थुन्छु भनेर प्रत्येक बिहान धरती मातालाई म ढोगेर काममा निस्किन्छु। बाजे कसरी श्राप लाग्यो? बाजे के भन्छन्, ए असै साहब, बिहान एकपटक धरतीलाई ढोगेर के गर्नु, दिउँसोभरि पुतली सडक चोकमा उभिएर मन्त्रीलाई पनि जय नेपाल साहब, त्यो त ठिक छ, मन्त्रीलाई पर्छ, हाकिमलाई पनि जय नेपाल साहब, त्यो पनि पर्छ, तर मन्त्रीको पछाडि हिँड्ने गुन्डालाई पनि जय नेपाल साहब, तस्करलाई पनि जय नेपाल साहब, भ्रष्टलाई पनि जय नेपाल साहब, दिनभरि धरती मातालाई लात्तै लात्त ल्याउँदा तेरो बढुवा कसरी हुन्छ बाबु? यो व्यङ्ग्य सृजनात्मक व्यङ्ग्य हो, ध्वंसात्मक व्यङ्ग्य होइन। म यही अनुरोध गर्छु, हामीले प्रहरीलाई, राज्यलाई व्यङ्ग्य गरिरहेका बेला हामी स्वयं चाहिँ कति सचेत छौँ त आफ्नो अधिकारको बारेमा, यतातिर ध्यान दिनु जरुरी छ। सबभन्दा हामी कहाँ चिप्लेका छौँ जनता? फेसबुकमा। आज साइबर क्राइम किन बढिरहेको छ? काठमाडौँ प्रहरीमा, नेपाल प्रहरीमा विश्वमा सबभन्दा बढी साइबर अपराधका मुद्दा किन बढेका छन्? हामीले सामाजिक सञ्जाललाई उपयोग होइन, दुरुपयोग गर्यौँ। म 3टा उदाहरण दिन्छु। मेरो भाइ विराटनगरमा बस्छ, काठमाडौँ आएछ हिजो बेलुका बुहारीले फेसबुकमा लेखिन्, श्रीमान र श्रीमती सहितको फोटो एयरपोर्टमा श्रीमान उनले बाई बाई गर्दै गरे, मेरो हबी 3 दिनको लागि काठमाडौँ गइसकेको छ भनेर लेखिन्। एउटा पापीले के लेख्यो तल, ए हो र काली, त्यसो भए म आउँ त। तपाईँ आफ्नो गोपनीयता के हो, भन्न मिल्ने कुरो के हो, भन्न नमिल्ने कुरो के हो, खुलम खुल्ला गर्नुहुन्छ। त्यो पापीले कमेन्ट मात्रै होइन, तपाईँको घरमा आक्रमण गर्न सक्छ, दुर्घटना पर्न सक्छ, यता ध्यान दिनुपर्छ। अस्ति दीपावलीको दिन मेरो छिमेकी नगरकोट गएछन् परिवारसहित, घरमा तालचा लगाएछन्, चाइनिज ताला सेतो ठुलो 555 लेखा हुन्छ नि, अनि फोटो खिचेछन् फेसबुकमा, heading toward to Nagarkot for 1 week। भोलिपल्ट आउँदा घरमा के पनि थिएन। सेल्फी खिचिरहेको हुन्छ खोलाको छेउमा, पुलको डिलमा, रुखको टुप्पामा, अनि तल लेखा हुन्छ क्याप्सन प्लिज। मलाई त झनक्क रिस उठ्छ र सोझै लेख्न र मर्ला फज्या। हामीले दुर्घटना भएपछि, अप्ठ्यारो परेपछि मात्रै प्रहरीलाई सम्झिने मात्र होइन, हामी आफू जसरी प्रहरीहरू वर्दी सहितका राष्ट्र सेवक हुन् भने हामी पनि वर्दी बिनाका प्रहरी हौँ भन्ने भाव राखौँ। म यही अनुरोध राख्दै म पुनः एकपटक जनता र प्रहरी साझेदारी यो अभियानमा, यो स्वयंसेवी अभियानमा हामी सबै लागिरहेका छौँ, लाग्नुपर्छ, लाग्नेछौँ। तर हाम्रो खबरदारी, हाम्रो सुझाव निरन्तर रहिरहोस्। म यही कामना गर्दै यो अभियानमा ऐक्यबद्धता जनाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।